यसलाई चाहिँ सुङखिम भनिन्छ, जन्ती बस्ने घर। यहाँ चाहिँ आज हामी रात काट्नुपर्ने हुन्छ।
हाम्रो रीतिअनुसार चाहिँ यस्तै हो, जन्तीको लर्को र सिन्दुरको धर्को लगाएर चाहिँ लग।
टिका सुरु गर्न लाग्नु भएको छ।
ल आजको हाम्रो कलिया हाम्रो सन्तोष दाई हो।
विशेष विशेष चिजहरू छ त्यहाँ।
अब के के बाँकी हो दाजु हाम्रो चाहिँ?
अब हामी जन्ती तल जाने, कोङपीकोमा गयौँ हामी, त्यहाँ पनि हामीले रीत बुझायौँ, माथि धिवाकोमा पनि गयौँ, बुझायौँ होइन।
तल जाने है? ए अँ हो हजुर, बेहुली घरमा, होइन बेहुलीको माइत घर त उता आम्चोक
अब हामी तल बेहुलीको घरमा जाने। बेहुलीको माइत अब घर चाहिँ उता आम्चोक हो, अब आजसम्म घर यहीँ हो, आज चाहिँ फेरि हो।
हो। अनि कोप्काएर समीप दाईलाई पनि ल्याउनु भएछ है तपाईँले आज।
म त आइगएँ नि, मेरो त ऊ डाँडा उतापट्टि हो नि त भाइ।
ओहो, यता हाम्रो उमेश भाजी, यता कहाँ देख्दै रे सुरज भाइ पनि त्यता लगायत। अब हामी जाँदैछौँ अहिले तलतिर। ल डियर कमरेडहरू, अब चाहिँ हामी जन्ती हिँड्दैछौँ सीमाजीको घरतिर, होइन सीमाजीको माइतीतिर, दिपसनजीको ससुरालतिर। हाम्रो सुरज भाइ पटक पटक बिहेमा भेट हुँदैछ है भाइ हाम्रो।
हजुर दाजु, एकदमै बाक्लो छ भेटघाट।
मलाई चाहिँ सुरज भाइको बिहेमा पनि आउने ठुलो रहर छ भाइ, हतार गर्नुपर्ने भयो छिटो।
एकदम एकदम दाजु, हतार नगरौँ दाजु, ढिलो चाँडो एक दिन हुनेछ।
हो ल छिटो गर्नु पऱ्यो है। यता हाम्रो दाजुभाइहरू जाँदैछौँ, समीप दाई, निता काङमाङ लगायत हामी गइरहेको छौँ। उता सेतो सेतो लगाउने टोट फेटा लाउनेहरू चाहिँ हाम्रो नायकीहरू आजको है त। यसरी गइरहेका छौँ।
सुनसरीदेखि हिँडेको धनकुटा भोजपुर, अब पछाडि माथि गयो भने के कोठा
धनकुटा भोजपुर।
यति छौँ है हाम्रो आजको जन्ती चाहिँ। यो गाउँ है हामी आज आएको चाहिँ यो गाउँ हामी यसरी गइरहेको छौँ। अनि त्यो चिज चाहिँ बिहे घर चाहिँ यहाँ यो चाहिँ नि जहाँ बत्तीहरू बलिरहेको छ नि हो त्यहाँ रहेछ है त। ल अब हामी पुग्ने आँट्यौँ। हो त्यहाँ बिहेमा पुगेपछिको गरिने चिजहरू चाहिँ म हल्का हल्का देखाउने जमर्को गर्छु हजुरहरूलाई है त। अब हामीलाई लगेको दाजु, ल अब चाहिँ हामीलाई कल गरिसक्नु भयो नि त नाना?
जाउँ जाउँ जाउँ। म त भाइको धेरै भिडियो सार्नु पर्ने छ भ्लगमा।
हो हामी अब जाँदैछौँ।
किराँतीहरू जहाँ जहाँ भए पनि काम परेकोले जुट्छन् भन्ने कुरा चाहिँ।
हजुर हजुर, हो हो, हामी कति टाढा टाढादेखि होइन
यही हो क्या प्रमाण चाहिँ। हामी गरिखानेलाई आफ्नो ठाउँमा छौँ होइन, आफ्नो व्यवहार समेट्नुलाई होइन,
ल हामी यति सक्छौँ है।
हो
तर हेर त दुःखमा सुखमा
पढ्दाखेरि है आमामा कसैले गुनासो छैन, केही गुनासो छैन होइन।
लु म पहिला झर्न पर्ने हो।
ल है छिरिङ है हामी अब चाहिँ यतातिर निस्क्यौँ है। अब चाहिँ नि
पारी चाहिँ कुन गाउँ रहेछ?
थाहै भएन हौ नाना पहाडी त के हो। गयौँ हामी अब यसरी। यहाँ के के गर्नुहुन्छ ए
सबैजना यतै बस्छौँ।
कुटाइ पनि पो खाइन्छ है कोही बेला।
अब चाहिँ श्रीपेश लाकोले जे जे भनिदिन्छ त्यो त मान्नु पऱ्यो होइन।
हो
छाता उता छ।
छाता खा लु, कालो छाता ओढाउने भनेर
अस्ति हेमराजकोमा के भएको सरकारले अगाडि नै बाटोदेखि छाता निकाल्छ, पर्ची पेपरलाई हानिसक्यो, छातै छैन त्यतिखेर चाहिँ होइन।
दिप्सनजी, बेहुला लिसिन बाना then खानु आएको भइँदो रहेछ है। पटक पटक बिहे गर्नुपर्छ है कसो?
हुनु चाहिँ पर्ने हो, तर
तपाईँको यो राम्रोपन देखेर फेरि म पनि बिहे गर्नु पो रहर पलाइसक्यो त नि त नाना।
हो त गर्नुपर्छ नि,
उसो त मेरो ससुराली
हो
तर यस्तो लाग्छ हाम्रो बिहामा चाहिँ भाइहरू हुँदैन जस्तो छ।
गर्नुपर्ने चाहिँ तपाईँहरूले
आशिष पहिला थिएन, आशिषको
हो
किन पो त्यसरी?
भान्जी
ल अब यहाँनिर हामीलाई होल्ड गराएको छ एकछिन, यहाँबाट चाहिँ फेरि उता बोलाएपछि चाहिँ हामी जान्छौँ है।
छिटो छाता निकाल्नु अहिले पर्छ फेरि। कालो छाता ओढाउने पो भनेको थियो त।
यस्तो छ है त स्थिति।
त्यसो परिन्छ होइन।
अब एकछिनमा यहाँनिर जन्ती पर्साउनुहुन्छ होला है। अनि यहाँनिर जन्ती हेर्न आउनुभएको छ। यहाँनिर हामीलाई जन्ती पर्सिनलाई तयार पर्दै हुनुहुन्छ यतातिर।
मायाले बिस्तारो हानेको
ल अब चाहिँ सुरु भयो है यो चिज ल्याउने।
कता हो?
ल है भाइराज,
यस्तो घुम है राज। कतिचोटि पो? 3 हो।
हामीलाई चोख्याउनु भएको
ए हो धुलो लाग्यो, धुलो लाग्यो भनेर क्या नाना
छोरा मान्छे छोरी मान्छे हाल्नु नि चारजना।
यसरी घुमाउनु हुँदो रहेछ उहाँहरूले, पानीले छर्किनु हुँदो रहेछ यो चाहिँ धुवा धुलो नलागोस् भनेर क्या।
राम्रो राम्रो राम्रो।
हस् हस्। समीप दाइको आज मुहारमा चमक फाल्टै छ दाजु।
नुन पर्सिनु है।
पर्साई रमाइलो भयो, तर छोटो भयो, तर रमाइलो भयो है दाइ। यो संस्कार हेरौँ है, हाम्रो किराँती संस्कारहरू फरक फरक भाषी फरक फरक ठाउँमा फरक फरक तरिकाले मनाइन्छ। यहाँनिर चाहिँ टिका लाउने कार्यक्रम हुँदो रहेछ।
सीमा बहिनीको बाबा
ए बेहुलीको फादर हुँदो रहेछ क्या उहाँ चाहिँ।
ब्रान्डी,
ब्रान्डी ब्रान्डी
रक्सीको चाहिँ ब्रान्डी, हाम्रो कल्चरको चाहिँ बरान्डी,
ब्रान्डी बरान्डी बरान्डी चाहिँ रहेछ खास। कस्तो मिठो सजाएर राख्नुभएको रहेछ यो पनि।
ब्रान्डी अनि बरान्डी बरान्डी। उहाँ चाहिँ सीमा बहिनीको भाइ, हाम्रो अनमोल भाइ, आफ्नो भेनालाई अब स्वागत गर्दैछ भाइले।
ओहो, यो त खास welcome पो गरेको त नि होइन, welcome चाहिँ गरेको खास यो चाहिँ। आजको हाम्रो नाइके सन्तोष मुखमिन दाई। ल यस्तै रहेछ, यसरी नै हुँदो रहेछ। बिस्तारै बिस्तारै हामी यहाँका चाहिँ नै चिजहरू देखाउँदै देखाउँदै जानेछौँ। गाउँ चाहिँ राम्रो छ, लेगाले गाउँ मिलेको होला। सगुन खुवाउँदै हुनुहुन्छ है त।
हाम्रो त सगुन पो त्यस्तो है। अब चाहिँ दही हो, दही खुवाउनु हुँदैछ है। दही
वासिम वासिम
वासिम न सुरुमा होला, पछि दही।
रहेछ। ल अब सगुन पनि सकियो, स्वागत पनि सकियो होला। यसपछि यो उचाल्नुहुन्छ क्यार। ल अब हामी चाहिँ सुङखिममा लग्नु हुँदो रहेछ। हो हुन्छ हुन्छ। ल बेहुलालाई चाहिँ बोकेर सुङखिमतिर लग्दै हुनुहुन्छ है त।
सुङखिमतिर
हो जाउँ ठुली, हिँड्नु। Let's go Nita खाङमाङनी काङमाङ। ल है त हामी यसो गयौँ। एकछिनमा यो चाहिँ हाम्रो विशेष घर है त, यो यहाँ बस्नेछौँ आज हामी।
आइपुग्यौँ
हो
यहाँ लिएर पनि भाइ।
यसलाई चाहिँ सुङखिम भनिन्छ, जन्ती बस्ने घर। यहाँ चाहिँ आज हामी रात काट्नुपर्ने हुन्छ रातभरि। अहिले चाहिँ यहाँ हामीलाई यो सुङखिम देखाउनु दिनुको लागि उहाँहरू आउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ यो वाबुमा रक्सी लिएर चाहिँ यहाँ हामीलाई ठाउँ दिँदै हुनुहुन्छ उहाँहरूले है त। यहाँ बस्ने तपाईँहरूको इत्यादि इत्यादि भनेर त्यो सांस्कृतिक कुराहरू भन्दै हुनुहुन्छ उहाँहरूले। यहाँ चाहिँ उहाँहरूले हामीलाई चाहिँ जन्ती आउनेहरूलाई चाहिँ यो सगुनहरू दिँदै हुनुहुन्छ है। खास यो मैले चाहिँ अहिले भोइस ओभर गर्दैछु। यहाँनिर चाहिँ खास गीत बजिरहेको थियो क्या बेसी, त्यही भएर है त त्यहाँनिरको ओरिजिनल भोइसहरू सुन्नु पाइरहेका छैनौँ है, माफ चाहन्छौँ।
गर्न थाल्यो भने फेरि हामीलाई अलिकति असहज हुन्छ।
हो ल है, अब चाहिँ हामीलाई यहाँ तल पाँच घरतिर भतियार भन्छौँ हो जाँदैछौँ।
सुरुङ रुङ्नु पर्ने रहेछ भाइ, दुईजनालाई यहाँ छोडियो।
अनि यो चाहिँ हामीले छोड्नु हुँदैन आज रातभरि, भोलि बिहान उहाँहरूले बिदाइ नगरिन्जेलसम्म चाहिँ यहाँ केही न केही मान्छे पर्खेर बस्नुपर्ने हुन्छ। उमेशजी, ल है उमेशजी, फेरि उडिजान्छ है हाम्रो घर।
अनि भेना हुनुहुन्छ उहाँ
लु विचार गर्नुहोस् है। ल अब चाहिँ हामी यहाँ तल गयौँ है त।
खानामा हामी
हो खानामा सन्तोष दाईहरू आजको हाम्रो नायक के, उहाँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही मान्नुपर्ने हुन्छ।
त्यही मान्नुपर्छ।
हो अरू बेला नमाने पनि भयो नि त दाजु।
अरू बेला नमान्दा आज चाहिँ मान्नु पर्यो।
हो आज जसरी पनि मान्नुपर्ने भयो है त। ल यसरी ल यहाँ बेहुला राख्दै हुनुहुन्छ, यहीँ बस्ने हामी सबैजना। खानासाना चाहिँ यता बन्छ यसरी, भात अनि यता गाउँलेहरू खाना खाँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई। हात सात धुनुलाई 5-7 पात बनेछ, मैले यो पानी ल्याइदिनु भएको छ, यहीँ हात धुनु पर्ने रहेछ। यसरी प्लेटहरू बाँडिदिनुहुन्छ, त्यो लिने अनि हामी खाना खान्छौँ होला है त। हुन्छ दाजु, हुन्छ हुन्छ, ए हुन्छ दाजु, म ढुक्क छु दाजु, तपाईँहरूले मलाई माया गर्नुहुन्छ। ए लु हुन्छ हुन्छ हजुर। ल खाना बाँडिसक्नु उहाँहरूले है त। हजुर यसरी नै हामी खान्छौँ, तरकारीहरू लाउँदै हुनुहुन्छ। ल है अब बेहुलाले हात छोडिसकेपछि हामी पनि खानु मिल्छ। बेहुलाले खाइसक्नु, अब हामी पनि खान्छौँ है त।
चामाकर होला मा
हो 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 भात खाने नि गर्दा एक दुईवटा सोल्टी पनि हेर्नु है नाना, बेना बनाउने खालको।
हो। ल
यो चाहिँ दयाहाङको घर है, हाम्रो सुपरस्टार दयाहाङको घर। दयाहाङको घरदेखि ठ्याक्क वारीपट्टि हामी चाहिँ यहाँनिर चाहिँ जन्ती आएका छौँ है त। टाढो भएर चाहिँ देखिरहेको छैन त्यति।
खसी बाख्रा चाहिँ चल्दैन, अरू सबै चल्छ।
यो चाहिँ म एड्रप गर्छु ल एकछिनपछि।
ल
यहाँ हाम्रो ठुली नाना चाहिँ भात खाँदैछ, हामी चाहिँ अलिक अघि नै खाइसक्यौँ। Good good good.
यो मेरो भात, राँगाको मासु, यो के हो?
ओहो गुन्द्रुकको अचार,
गुन्द्रुकको अचार, धानको भात।
भाइ म अलिकति भने मेरो बहिनीको पनि 81 त भइगयो सकिगयो होइन, 82को वैशाखसम्ममा
धानको भात, हो हो हो
हस्
हामी यसरी जमघट हुन पाइयोस्,
पाइयोस्।
हुन्छ,
म यो कामना गर्दछु।
हो
हस् दाजु,
ल यति भने है बहिनीलाई मैले खाना खानु दिएँ।
हुन्छ दाजु, हस्।
ल खाङ नाना।
के माथि नै खाएँ।
यो सिसी गर्दैछ नि त नानाले, यो चाहिँ हाम्रो चलन है, होइन नाना?
हो नि, ल खाएको ल
सिसी भन्छौँ हामी होइन, खाएको ल।
ल दुईजना आउनु ल।
ओके।
हजुर।
ल अहिले चाहिँ हामी यो ठाउँमा यहाँनिर भित्र आइसकेको छौँ, खाना खाइसकेर है। अब चाहिँ यहाँ बाँकी कर्म कामहरू चाहिँ यहाँभित्र हुन्छ है त। जनताहरू
अनि फेरि खाना खान जानु, फेरि आउनु ल आउनु।
अब चाहिँ बेहुली बाहिर ल्याइसक्नु भयो है।
यता यता ए
हाम्रो रीतिअनुसार चाहिँ यस्तै हो, जन्तीको लर्को र सिन्दुरको धर्को लगाएर चाहिँ लग। मजाले है, मजाले।
एकछिनमा यति
निलाई के भन्दैछ सोल्टी सोल्टी नि?
यो रुममा यहाँ गर्नुभयो अरे
ल हेलो,
खुट्टामा।
ल यहाँ कसरी देखाउँछ यसले, लगाउनु हुँदैछ यहाँ।
अनि कसरी हट्छ? हटाउनु चाहिँ कसरी, कति बेला के भन्छ र?
खोइ के जान्नु नि,
ऊ हेर्नु न, स्पेसल ब्याग छ कि दिदी।
खै देखाउ त सोल्टीको ब्याग, त्यहाँभित्र के छ?
जे पनि हुन सक्छ नि, सोल्टिनीको माया हो, जे पनि हुन सक्छ।
अब यतिकै हो, हामी चाहिँ स्ट्यान्ड बाई हो। खोइ दियो कहाँ रे?
ए हुन्छ हुन्छ हुन्छ,
दियो भनेको यो दियो देमा।
ए एउटा दियो त मरेछ हो, एउटा दियो मरेछ त्यता त्यहाँ लाइट होला हेर त। लाइटर खै अर्को मैले एउटा लाइट छैन, त्यो एउटा मरेछ त।
बाँधिदेऊ न, के भयो
लोकन्ती को हो?
लोकन्ती बाँधिदिने काम
लोकन्तीले सही गर्नु पर्यो नि।
अन्त।
पर्यो हो।
ल यता चाहिँ घरको बाबा हुनुहुन्छ, उहाँले चाहिँ यहाँ टिका सुरु गर्न लाग्नु भएको छ। अब
हो नि, हो नि,
वास्तव गाह्रो
माथि नै लगेर खोल्नुहोस् न, माथि नै लगेर खोल्नुहोस्, माथि नै लानुहोस्, माथि नै लाग्नुहोस्।
पर्दैन
के भन्यो नि?
होइन, लेखिदिनु लेखिदिनु। हात हातमा अलिक अगाडि आउनु पर्नेछ हामी। हुन्छ हुन्छ, त्यसै गर्नु।
के र यो हामी लाउँदैन अर्कोजनाले चाहिँ।
जिम्मेवारी त ठुलो आयो है, फेरि खोज्न आउला नि केही भयो भने फेरि तपाईँहरूलाई।
हजुर सम्झेको यो चाहिँ अस्ति तपाईँहरूले वात्तुङको घरमा ल्याउनु भएको छ, ल्याउनु भयो, हामीले खायौँ। हामीले कति गरेर खायौँ भन्दा चाहिँ हामीले यति गरेर खायौँ। त्यो होइन, 1 2 3 कति होइन, आइसक्यो बाबा, सबै मैले खोजी यति घरले चाहिँ हामीले तपाईँहरूले पठाउनु भएको रिटर्न खाएको छौँ वात्तुङको खाना अहिले।
अझै आएकै छैन नि।
त्यही भएर अब तपाईँहरूको जिम्मा यो, अब तपाईँहरूले खाए पनि लगे पनि काटे पनि तपाईँहरूको जिम्मा भयो यो चाहिँ है। जे गरे पनि यो चाहिँ अब यो चाहिँ तपाईँहरूको जिम्मामा गयो।
बोजू
हाम्रो पुर्खाहरू दुईजना हो अब।
हट पछाडि म अगाडि बढ्नु पर्यो। फुल पनि
हेर।